एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ।
के भयो फेरि? हेलो, के भयो बहिनी? आमाको याद आयो? कति वर्षको हुने बेलामा बित्नु भएको आमा?
6-7 महिनादेखि थिएँ त्यतिखेर।
ए, त्यसपछि राम्रोसँग आमालाई देख्नै भएन। के भएर बित्नु भएको?
खै औषधि खाएर बित्नु भएको।
ए, विष खाएर।
हजुर। हजुर।
आउँछ त रमाइलो गीत?
आउँछ।
ल एउटा लोकगीत ल, रमाइलो।
ल। झुटो हैन पिरती साँच्या छ, मनभरि खलबली मच्या छ, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
आहा आहा, एकदमै मिठो स्वर भएको एकजना बहिनी हुनुहुन्छ, उहाँलाई मैले आजको यो भिडियोमा राखेको छु। आज बहिनीको स्वर सुन्छौँ है त। सबैजनाले कस्तो छ स्वर भनिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो भने सबैलाई हामी चाहिँ सेयर गर्न अनुरोध गर्न चाहन्छौँ।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गरी साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती। दर्शकबिन म यतिखेर कञ्चनपुर जिल्लाको महेन्द्रनगर सहरको छेउमा रहेको यो गाउँमा आएको छु। स्क्रिन सेयर गर्दै हुनुहुन्छ एकदमै मिठो स्वर भएको एकजना बहिनी हुनुहुन्छ, उहाँलाई मैले आजको यो भिडियोमा राखेको छु। एकदमै मिठो स्वर लाग्यो मलाई। फोनबाट उहाँले चाहिँ आफ्नो आवाज सुनाउनु भयो र धेरै अगाडि हो, आउने एक हिसाबले जुरिरहेको थिएन र आज जुर्यो र हामी चाहिँ आज बहिनीको स्वर सुन्छौँ है त। सबैजनाले कस्तो छ स्वर भनिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो भने सबैलाई हामी चाहिँ सेयर गर्न अनुरोध गर्न चाहन्छौँ। यो भन्दै मैले कुराकानी सुरु गरेँ अनि आउने आउने भन्दा भन्दै त्यस्तै त्यस्तै भयो होइन।
हजुर,
आज कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु आज।
घरमै आयौँ होइन हामी।
हजुर,
मिठो गीत गाउनुहुन्छ त मैले भने होइन।
हजुर,
ल सुरुवात गरौँ पहिलो गीतबाट अनि फेरि
हजुर, हुन्छ। मुटुभरि तिम्रै याद भरेर, मिठा मिठा कल्पना गरेर, मनमा तिम्रै माया बोकी यहाँसम्म आए। रुँदै कहाँ जाउँ म, कहाँ कहाँ खोजु म, तिम्रो दर्शन पाइन मैले आँसु मात्रै पाए, तिम्रो दर्शन पाइन मैले आँसु मात्रै पाए।
कहिलेदेखि गीत गाउन थाल्नुभएको?
गीत चाहिँ म लगभग अलि सानैदेखि हो, अनि गीत गाउने चाहिँ एकदमै रहर थियो।
सानो भनेको कति वर्षको उमेर?
लगभग 5-6 मा पढ्दाखेरि होला।
ए, अहिले त अब बिहे गरिसक्नुभयो, अझ अहिलेसम्म पनि गीतप्रति झुकाव छ अनि गायिका बन्ने सपना छ हो?
हजुर हजुर, सपना छ। हजुर,
कस्तो कस्तो गीत मनपर्छ त तपाईँलाई?
मलाई लगभग यस्तै एकदम स्याड गीतहरू चाहिँ मनपर्छ, आधुनिक गीतहरू।
स्याड गीत।
अनि अलि
त्यस्तो स्याड गीत मन पराउनुको कारण
खै किन यस्तै मनपर्छ मलाई।
जीवनमा त्यस्तो छ दुःख कुनै छ?
दुःख त छ। हजुर,
के छ?
धेरै छ दुःखहरू।
नखुलाउँ होइन।
हजुर
ल एउटा अर्को सुनौँ न त, स्याड गीत मनपर्छ भनेपछि स्याडै सुनौँ, सेन्टिमेन्टल होइन।
हजुर, हुन्छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गरी साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हजुर
ओके, अहिले अब तपाईँको यो घरमा को को हुनुहुन्छ?
हजुर। अहिले चाहिँ मम्मी र म छौँ, अनि अङ्कलहरू हुनुहुन्छ।
अनि छोरी
छोरी चाहिँ सानी, त्यसलाई अहिले 2 वर्ष पुरा भयो।
कति वर्षको? ए, श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान इन्डिया हुनुहुन्छ, बेङ्गलोरमा।
ए, अनि श्रीमानबाट कतिको साथ छ, सपोर्ट छ?
छ छ एकदमै।
एकदम छ। गायिका म बन्छु भन्दाखेरि चाहिँ रिसाउने त्यस्तो छ कि सपोर्ट गर्नुहुन्छ?
नै त्यस्तो छैन, सपोर्ट गर्नुहुन्छ।
हो।
हजुर,
अनि सासू ससुराले गर्नुहुन्छ?
गर्नुहुन्छ। त्यहाँ उनीहरूलाई चाहिँ मैले बताएको थिएन, अनि आज थाहा भयो होला उनीहरूलाई, त्यति बताएको थिएन।
ए, भनेपछि सेन्टिमेन्टल आधुनिक गीत धेरै मनपर्ने, लोकगीत पनि आउँछ?
एकदम लोकगीत अलिअलि आउँछ।
अब स्याड भन्दा भन्दै अब धेरैलाई फेरि स्याड सुन्न इच्छा हुँदैन होइन, अलि रमाइलो गीत पनि सुनौँ सुनौँ लाग्ने किसिमको हुन्छ।
हुन्छ। हजुर
एउटा गीत गाइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो दर्शकहरूलाई लाग्यो होला।
हजुर,
आउँछ त रमाइलो गीत?
आउँछ।
ल एउटा लोकगीत, ल रमाइलो।
ल। झुटो होइन पिरती साँच्या छ, मनभरि खलबली मच्या छ, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
आहा आहा, अनि आउँदो रहेछ त अनि।
आउँछ अलिअलि।
ल एउटा अर्को पनि सुनौँ ल, रमाइलो, एकदमै गुनगुनाउने रमाइलो रमाइलो गीत सुनौँ ल।
अर्को कुन सुनाऊ? अरू त खासै सुन्दिनँ म, तर यस्तो गीतहरू खासै गाउँदिनँ म, बरु तिजको सुनाउँछु।
यही मात्रै हो, गोर्खे खुकुरी मात्रै? तिज आउँदैछ, तिज होइन, महिला दिदीबहिनीहरूको महान पर्व तिज आउँदैछ, तिजको गीत सुनौँ न त एउटा।
ल हुन्छ। आयो चेली माइती सम्झेर तिजैको बेलैमा, धित मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा। आयो चेली माइती सम्झेर तिजैको बेलैमा, थित मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा। घिन घिन मादल घिन घिन मादल लौ न बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का लजाइदेऊ। बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती दर खान।
अब मनिषालाई
हजुर,
गीत गाउन मात्रै आउने हो कि नाच्न पनि आउँछ?
नाच्न त आउँदैन।
आउँदैन
अह, नाच्न आउँदैन।
कि लजाएर भन्नुभएको?
होइन, नाच्न आउँदैन, खासै नाच्दिनँ पनि म।
अनि आज पहिलो अन्तर्वार्ता होइन, योभन्दा अगाडि अन्तर्वार्ता कसैले पनि लिनुभएको थिएन, डर लागेको छ
हजुर अँ, थिएन। नै अहिले त छैन, सुरु सुरुमा लागेको थियो, अहिले छैन।
अघि? अब इच्छा चाहिँ गायिका बन्ने इच्छा भए पछाडि त अब अन्य अरूले पनि भन्नुभयो होला आवाज मिठो छ भनेर,
हजुर अँ, भन्नुहुन्छ।
कसले भन्नुहुन्छ?
प्रायः मेरो साथीहरूले भन्नुहुन्थ्यो, पहिला स्कुलमा पढ्दाखेरि क्लासमा गाउँथेँ कहिलेकाहीँ, अनि भन्नुहुन्थ्यो तिमी गायिका बन, यस्तो राम्रो स्वर छ भन्नुहुन्थ्यो।
कहाँ हो नि तपाईँको घर चाहिँ, पुर्ख्यौली घर?
पुर्ख्यौली घर चाहिँ मेरो उल्टा खाम हो, त्यो बजार नजिक हो उल्टा खाम।
ए यहीँ बजारमै?
म चाहिँ यहाँ उता माथि मेरो मामा घर छ, मामा घरमा बस्छु। सानैदेखि मामा घरमा बसेको, 6-7 महिनादेखि।
ए किन मामा घरमा?
सानोमा आमा बित्नुभयो, अनि त्यही मामा घरको बाजे बज्यूले पाल्नुभएको।
ए एउटा अर्को गीत सुनौँ ल, फेरि कुराकानी गरौँ न।
माया दियौ ममता दियौ, सहेर दुःख कष्ट संसार देखायो, आमा तिमी देवी हौ।
के भयो फेरि? हेलो, के भयो बहिनी? आमाको याद आयो? कतिको मिस गर्नुहुन्छ आमालाई?
एकदमै।
धेरै? कति वर्षको भन्ने बेलामा बित्नु भएको आमा?
6-7 महिनादेखि थिएँ त्यतिखेर।
ए, त्यसपछि राम्रोसँग आमालाई देख्नै भएन। के भएर बित्नु भएको?
खै औषधि खाएर बित्नु भएको।
ए, विष खाएर।
हजुर।
अनि बुवाले पाल्नुभयो? बुवा, त्यस पछाडि बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बुवा चाहिँ घरमै हुनुहुन्छ, अहिले इन्डिया हुनुहुन्छ।
ए, बुवाले गर्दा विष खानुभएको?
हजुर।
ए, स्याड स्टोरी रहेछ तपाईँको। त्यहाँबाट सङ्घर्ष गर्दै गर्दै अहिले यहाँसम्म पुग्नु भएको छ। अब हाम्रो दर्शकवृन्द सम्पूर्णलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ, सपना छ गायिका बन्ने, त्यस कारणले गर्दा स्टुडियो सञ्चालक, विशेष गरी स्टुडियो सञ्चालक जति पनि साथीहरू हुनुहुन्छ, कृपया एक चान्स चाहिँ बहिनीलाई दिनुहोला, एउटा गीत रेकर्ड गर्ने चान्स दिनुहोला, यो अनुरोध गर्छु। अब यो भनिरहँदा कहिले कतै चाहिँ कुनै बेला म गायिका बन्नको लागि मैले प्रयास गर्नुपर्छ भन्ने त्यस्तो कुनै प्रयासै गर्नु भएन?
कहिले कहिले लाग्छ, कहिले चाहिँ लाग्दैन।
प्रयास चाहिँ के गर्नुभयो?
त्यति पढेको छैन नि त अहिले, त्यही भएर
अनि पढ्नुपर्छ त गीत गाउन,
जस्तो लाग्छ मलाई चाहिँ।
सङ्गीत सिक्नु पर्यो है, सङ्गीत चाहिँ सिक्नु पर्यो।
सङ्गीत सिक्नु पर्यो।
तपाईँ एकदमै राम्रो छ, तपाईँको आवाज राम्रो छ पनि हामी भन्दैनौँ, अब यहाँ कमेन्ट गर्ने अरूले पनि भन्नुहोला, तर सिक्यो भने तपाईँको स्वरमा निखारता आउँछ, राम्रो हुन्छ पक्कै पनि। अनि म्युजिक क्लास जोइन गर्ने त्यस्तो चाहिँ सोचै छैन? सोच
सोचेको चाहिँ छु अहिले, सोच छ।
यहाँ पनि होला नि महेन्द्रनगरमा
खै होला सायद, मलाई चाहिँ थाहा छैन, सिक्ने चाहना चाहिँ छ।
छ, पक्कै छ।
हजुर।
यति ठुलो सहरमा नहुने कुरै भएन होइन?
होला।
त्यो सिक्नु होला र तपाईँको सपना साकार होस्, हामी तपाईँलाई शुभकामना दिन्छौँ।
हजुर।
जाँदा जाँदै एकदमै मनपर्ने, एकदमै त्यो धेरै गुनगुनाउने गीत चाहिँ कुन हो? त्यही सुनाऊ।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा।
कस्तो मिठो लाग्यो मलाई त यो गीत, आवाज कस्तो मिठो लाग्यो यो गीतमा चाहिँ।
धन्यवाद।
अरू पनि छ, एउटा गीत सुनाउनु न त, अर्को एकदमै गुनगुनाउने
अरू कुन गाउँ होला?
एउटा गाउनु।
हितैको माया तिरमा बिसाई हाँसौला, मनको सानो घर श्रृङ्गारी बसौला। छहारी तिमी भए शीतल खोजौला, हो छहारी तिमी भए शीतल खोजौँला।
ओके, ल अब अन्तिममा छौँ। भिडियो हेरिराख्नुभएका जति पनि हुनुहुन्छ हाम्रा दर्शकबिनहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त मलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु, मलाई अगाडि बढाउनु होला।
हामीलाई भन्नुपर्ने केही छ?
गायक हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो लागि यहाँसम्म आउनुभयो त्यति टाढादेखि, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
ओके, हाम्रो गफ के कस्तो लाग्यो र अब बहिनीको स्वर कस्तो लाग्यो, कमेन्ट बक्समा आफ्नो विचार राखिदिनु होला। यो भन्दै धेरैभन्दा धेरै भिडियोलाई चाहिँ सेयर गर्न हामी अनुरोध गर्छौँ। एकदमै दुःख पाउनु भएको कुरा पनि गर्नुभएको छ, हेर्नुहोस् त, सबैले सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।